अनि यो चाहिँ सबै पुरानो काठहरू अनि पुरानो नयाँ होइन, जस तीन थरीको छ। अब आफूलाई कुन थरीको लाने होइन, त्यो अनुसारले हुन्छ दाम पनि। अहिलेको महँगी त यो सुन जोखाइ गरेर यो काठहरू जोख्नु किन्नुपर्ने हुन्छ है। अनि यहाँ चाहिँ यसरी जोख्नुपर्ने हुन्छ।
60, 65, 67 केजी।
त्यही झ्याल बस्छ पहिलाकै सिधा यहाँ गजबको एउटा झ्याल चिटिक्कैको सानो बन्छ, यस्तो दामी फुलिरहेछ। ल अब कोही 15-16 एक महिना पाक्छ, जो घाम दह्रो लागिरहेको छ, गजबको देखिरहेछ चिन्डे डाँडा। ऊ यो सिधा त्यहाँ चाहिँ सुम्निमा पारवाङको प्रतिमा त्यहाँ निर्माण हुनेछ, सुम्निमा पारवाङको। त्यहाँ पछि चाहिँ अब सुम्निमा पारवाङको चाहिँ सिधा वारी भनौँ न होइन, मेरो घर चाहिँ। अब के गर्ने, घर त अझै ठुलो बनाउने होइन, चिटिक्कैको होइन बनाउने मन थियो नि। अब चट्टसँगले यसो ठुलो नभए पनि एक तला डेढ तलासम्मकै पक्की घर बनाउने मन थियो नि। मन भएर कहाँ आउँदो रहेछ र, धन चाहियो नि त। धन नभएपछि मनले मात्रै हुँदैन। दर्शकबिन, अहिले चाहिँ हामी यहाँ काठ किन्न आइरहेको छौँ, काठ नपुगेर। यहाँ चाहिँ हाम्रो भेना शिव दाइले छान्नु हुँदैछ काठ होइन। अनि यहाँ पुरानो काठहरू, नयाँ काठ त अब किन्नु सकिँदैन, के गर्नु, गाह्रो छ जिन्दगीमा। त्यही भएर चाहिँ पुरानो काठ यहाँ होइन यो छानिसक्नु भएको छ। अनि यहाँ छान्नु हुँदैछ, भेनाले जोख्नु हुँदैछ। अनि यो चाहिँ सबै पुरानो काठहरू अनि पुरानो नयाँ होइन, जस तीन थरीको छ। अब आफूलाई कुन थरीको लाने होइन, त्यो अनुसारले हुन्छ दाम पनि। अनि त्यही भएर चाहिँ यसो अब हामीलाई त किन होइन धेरै महँगो चाहियो, यसो काम चलाउ भइहाल्यो भनेर चाहिँ त्यहाँ नै छान्नु हुँदैछ। अनि अस्ति हामीले लग्यौँ 15,000को काठ होइन, आज अब फेरि कति हजारको हुने हो। एउटा बरन्डामा एउटा कोठा निकाल्नु मात्रै, लगभग एउटा कोठा निकाल्नु पनि यो काठ र टिनको मात्रै बनाउँदा पनि लगभग 1 लाखै जाँदो रहेछ, गाह्रो छ। अब नभए पनि नहुने। र यता तलतिर काठ मिल चाहिँ यहाँ तल छैन, अगाडि यो खरेको यतापट्टि छ। अनि यता चाहिँ यो पुरानो काठहरू राख्छ नि त, त्यही भएर। अनि यहाँ चाहिँ यति धेरै भकटे फलेको छ कि, ओहो भकटे भकटे, अनि देखिएन पो, देखियो यति धेरै भकटे फलेको छ। आमामामा थोरै फलेको छ नि भकटे। यो घरकै हो भकटे, यो घर धनीकै हो यो भकटे चाहिँ। यहाँ चाहिँ बस्ने ठाउँ यस्तो दामी फलिरहेछ, ओहो दामी फलिरहेछ। यहाँ छौँ हामी, यहाँ बस्ने। अनि यहाँबाट त मैले काठ धेरै खेप लगाइसकेँ, 12 वर्ष अगाडिदेखिको लान थालेको। हाम्रो त पहिल्यै घर बनाउँदा पनि यहीँबाट काठ लग्यो, अनि फेरि सुँगुर खोर बनाउँदा पनि यहीँबाट लगियो, कुखुरा खोर बनाउँदा पनि यहीँबाट लगियो है। अनि पहिला पहिला त दाउरा पनि लगिन्थ्यो, अहिले चाहिँ अब दाउरा बाल्ने ठाउँ छैन, त्यो भएर चाहिँ दाउरा चाहिँ लगिँदैन। अहिले फेरि एउटा कोठा निकाल्नु पऱ्यो भनेर सुरु गरेको, यहीँबाट फेरि काठ नपुगेर फेरि आएको छौँ हामी। यहाँ मजाले यो अमिलो फलिरहेछ, टन्नै फलिरहेछ। यसरी हाम्रो शिव दाईको टेम्पो त्यहाँ छ, बिचरा धेरै मिहिनेत दिनुहुन्छ। यो चाहिँ कलेज हो, यस्तो छ काठहरू। अनि यहाँ चाहिँ यसरी जस्तो चाहियो त्यस्तै पुरानो काठहरू हो। यो चाहिँ दाउरा। अनि यहाँ चाहिँ यसरी जोख्नु पर्ने हुन्छ।
60, 65, 67 केजी।
67 किलो हो यो। यस हाम्रो भेनाले खतरा खटिरहनु भएको छ। यहाँ काठ छान्नु पर्ने, किन्नु पर्ने, उहाँ गएर बनाउनु पर्ने, जस खतरा खट्नुहुन्छ। र यता चाहिँ हाम्रो काठको धनी हुनुहुन्छ उहाँ हाम्रो दाइ। यता टोपी, ढाका टोपी लाउनु हुने चाहिँ यता हाम्रो शिव दाइ। अनि अझै चाहियो, पुगेन जस्तो छ। अब शिव दाइलाई पनि थाहा हुन्छ सबै, उहाँले नाप्दै हेर्दै लिनुहुन्छ।
शिव दाई पुरा थाकेर बस्नुभएको होइन, खतरा। कति 2 किलो 200 किलो जति छान्नुभयो नि त काठ, बिचरा थाक्नुभयो। यहाँ काठ लानु सफारी पनि आइसक्यो, सफारी भाइ यस कल गर्ने बित्तिकै आइहाल्छ। 50
अघि देखिन्छ, अहिले पनि देखिरहेको छ तल, अहिले पनि त्यस्तो हो।
150 किलोमा ज्यादा भइसक्यो होइन दाइ?
150 भन्नुहोस्।
उता अघि दर्शक पनि आउँछ, हामीले मिलबाट काठ लिएर पनि यहाँ ठोकठाक पनि गरिसकेका छौँ। यहाँ यो ठोकिसक्नु भएको छ शिव दाइले। यहाँ चाहिँ काठ छ, यहाँ ठोक्दैछ। यहाँ ढोका पहिलाभन्दा ठुलो बनाइएको छ। यहाँ मेरो भेना, यता पनि यहाँ यो ढोकाको तयारी। शिव दाइ खाजा खानुहुँदैछ। अनि यता चाहिँ काठै काठ हुन्छ यसरी, जस्तो पहिलाको जस्तो थियो त्यस्तै बाहिर पनि बन्छ सेम। अनि माथिल्लोपट्टि त फेरि टिना हुन्, टिन ठोकिसकेको छ। अब इँटाहरू पनि छ, यहाँ चाहिँ भाँडाकुँडा धुन पनि हुन्छ। अनि यो चाहिँ सानो झ्याल, यहाँनिर चाहिँ झ्याल बस्छ पहिलाकै सिधा। यहाँ गजबको एउटा झ्याल चिटिक्कैको सानो बन्छ। जे जस्तो भए पनि चिटिक्कैको राम्रो भन्नुपर्छ आफ्नो झुपरी। हाम्रो दाइले भने जस्तै ताजमहल यस्तो बन्दैछ, उमा चाम्लिङको ताजमहल। अब लगभग कामहरू अन्तिम अन्तिम चरणमा। यो बरन्डा चाहिँ 4.5 को बस्यो, अनि उता कोठा 7.5, बरन्डा 5.5 को होला सायद। अनि यहाँ पनि फेरि एउटा झ्याल बन्छ, यहाँ पनि एउटा झ्याल बस्छ। अनि यहाँ कोठा, अनि पछि यहाँ ढोका फेरि यो कोठालाई चाहियो भने यहाँ खोल्ने भनेर यो चाहिँ मैले ढोकाको भाग पनि शिवदाईलाई राख्नु लगाएको। अनि यो राख्नुभएको छ, यो मात्रै निकाल्दै भइहाल्छ यहाँबाट ढोका। जस्तै पछि यहाँबाट पनि ढोका खोल्छु भने नि यहाँ पस्ने त यो कोठाको लागि त यताले ढोका छँदैछ। यहाँबाट यसरी गएर यो भइहाल्यो ढोका एउटा यो कोठाको, यहाँबाट जाने। यसरी हामी जान्छौँ यता यता। अनि यहाँ पनि खोल्छु भने चाहिँ यो पनि भयो क्या ढोका, सजिलो। अहिले राखिरहेको, अहिले त आवश्यक छैन, र मैले पनि राख्दा त अब हुनुको लागि त हुने हो। अनि अब काठको काम लगभग सकिनु लागेको छ। काठको काम चाहिँ अब भोलि सकिन्छ होला। अनि त्यहाँ चाहिँ भुइँ ढलाइको काम फेरि यसलाई सुई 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 गरेर टक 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 गर्ने, अनि त्यहाँपछि चाहिँ भुइँ ढलाइ भएपछि फाइनली काम सकिन्छ। उस्तो अस्तिको मिस्त्री अर्को यहीँ छ डोको। अनि लगभग आज अहिले चाहिँ घाम चरक्कै लाग्यो, गजबले घाम लाग्यो। सुँगुर यहाँ कराइरहेको छ, यो सुँगुरको पनि व्यवस्था हुन्छ छिट्टै। ए ल, चिन्डे डाँडा मजाले देखिरहेको छ यहाँबाट। अब चाहिँ यहाँ मेरो रुख छैन नि त, जमुनाको रुख थियो, मजाले काटेर फाल्नु परेको छ, किनभनेदेखि त्यो रुखले डिस्टर्ब गर्यो नि त, त्यो भएर काट्ने मन थिएन, माया लागेर के गर्नु, मायाले नहुँदो रहेछ। अनि यो चाहिँ के भन्छ, फुल फुलिरहेको छ, यो चाहिँ घरी फुल भन्छ, घरी फुल होइन है फेरि, के अरे टाइम फुल के भन्दो रहेछ। यो चाहिँ 9 बजी 10 बजी ट्याक्क फुल्छ क्या, यस्तो दामी फुलिरहेछ, वाउ। अनि यो चाहिँ निलकारा, अब यो निलकारा हुर्किँदैछ, यसलाई नै जोगाउँदै जोगाउँदै उता सार्दै पछि टक्क यति यतिको बनाउने क्या, अनि सर होइन। मेरो पहिलाकोमा छ, पहिलाको फोटो यस्तो दामी छ यो निलकाराको होइन। अनि ड्रागन फ्रुट पनि निकै ठुलो हुँदैछ हौ, निकै ठुलो भइसकेको छ है। अब लगभग अब कोही 15-16 एक महिना पाक्छ होला ड्रागन फ्रुट चाहिँ। यसरी अब यो अमिलोको रुख हो, यसलाई पनि सायद काट्नुपर्छ होला। यो बोरीहरू त अब फल्दैछ, फलिसकेपछि यिनीहरूलाई पनि फाल्नुपर्छ। त्यति गरेर त्यहाँ फलिरहेको छ, अघि टिपेँ मैले, अझै छ, यस्तै छ।
घाम दह्रो लाग्यो आज, आज घाम दह्रो लागिरहेको छ। आमुख खोलिरहेछ, हामीले हिजो खाइयो दह्रो आमुख। ल चिन्डे डाँडा गजबको देखिरहेछ, चिन्डे डाँडा। ऊ यो सिधा त्यहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा त्यहाँ निर्माण हुनेछ, सुम्निमा पारुहाङको। त्यहाँ पछ्याएर चाहिँ अब सुम्निमा पारुहाङको चाहिँ सिधा वारी भनौँ न होइन, मेरो घर चाहिँ सुम्निमा पारुहाङको प्रतिमा उता माथि चिन्डे डाँडामा मजाको अब छिट्टै निर्माण हुनेछ, एकदमै गजबको, सबैभन्दा ठुलो। र यसको मुनि चाहिँ टक्क यहाँ चाहिँ मेरो घर होइन। अनि फेरि मेरो अझै बाँकी छ यो फुल छ, यसलाई पनि गेट छैन, मेरो यहाँ गेट छैन होइन। ए यस्तो छ, गेट छैन, ओपन छ मेरो चाहिँ फेरि क्या। लगभग कति भयो होला, पहिला चाहिँ यस्तै बाँसको टिनको गेट बनाएको थिएँ, पछि भत्क्यो हावाले, ठुलो हावा आयो नि त, हावाले उडाएर त कहाँ पुऱ्याइदिएको थियो, तर त्यहाँदेखि बनाएको छैन। अब बनाउनु पर्ने, अब चाहिँ गेटकै बनाऊँ भनेको, खै त सबै कुरो पैसोले गर्दो रहेछ, कि त पैसोले गर्छ कि बैसोले गर्छ भनेर हाम्रो बाजे बोजूले भन्नुहुन्थ्यो पहिला क्या, उहिले। अनि साँच्चै नै हो रहेछ, पैसा छैन भने त पत्ता पनि हिल्दैन क्या, हरेक कुरामा पैसा। धेरै यत्तिकै छ, ओपनै छ, ओपनै भए तापनि यहाँ केही हुँदैन, किनभने यहाँ चाहिँ हाम्रो धरान सोह्र यो भूमि स्थानपत हो होइन, त्यस्तो केही हुँदैन। आजसम्म भएछ र त्यस्तो नहोस् पनि है, तर यस्तो छ। अनि त्यही भएर चाहिँ अब बिस्तारै गेट पनि बनाउनुपर्छ, यसको पनि दिन आउँछ होला, हरेक कुराको दिन त आउनुपर्ने रहेछ, हामीले भनेर नहुँदो रहेछ, के गर्नु, सोचे चाहिँ सोचे जस्तो नहुने रहेछ जिन्दगी, के गर्नु, सोचे जस्तो हुँदैन, देखे जस्तो पाइँदैन, जे छ भाग्यमा त्यो मात्र पाइन्छ अरे भनेर भन्नुहुन्छ, हो पनि होला। त्यही भएर अब के गर्ने, घर त अझै ठुलो बनाउने होइन, चिटिक्कैको होइन बनाउने मन थियो नि। अब चट्टसँगले यसो ठुलो नभए पनि एक तला डेढ तलासम्मकै पक्की घर बनाउने मन थियो नि। मन भएर कहाँ आउँदो रहेछ र, धन चाहियो नि त। धन नभएपछि मनले मात्रै हुँदैन, घाँटी हेरेर हाड निल्नुपर्छ। त्यो भएर घाँटी हेरेर हाड निल्दैछु। र त्यसैले गर्दा घर त अब पहिल्यै बनिसकेको, कोठा मात्रै एउटा बढाउन खोजेको। अनि बरन्डालाई चाहिँ अलिक सानो बनाउन खोजेको, पहिलाको 6को थिएन, अहिले चाहिँ 5.5 या 4को बनाउनु मात्रै खोजिएको। अनि त्यसमा पनि निकै खर्च चाहिँ हुँदै रहेछ होइन। अब सानो सानो कुरा भन्यो, यो भन्यो त्यो भन्यो होइन। अहिलेको महँगी त यो सुन जोखाइ गरेर यो काठहरू जोख्नु किन्नुपर्ने हुन्छ है, जोखेर सुन जोखाइले अनि कहाँ हुन्छ हौ, गाह्रो छ, सोचे जस्तो छैन जिन्दगी। अनि फेरि हिजो आज मेरो युट्युब च्यानल पनि खोइ के भएर सुकिरहेछ, पुरा सुतिरहेछ, एकदमै झन् टेन्सन भएर झन् बाहिरतिर गएर काम गर्ने मन पनि छैन। झन् अब झन् सब्सक्राइब भएर घटेको घटेको छ, के भएको पनि अचम्म लागिरहेछ। खै साथीभाइलाई किन नमन परेको, पहिला त अब त्यही च्यानललाई त्यही भिडियोहरू धेरै मन पर्थ्यो, माथि माथि पुऱ्याइदिनुहुन्थ्यो। हिजो आज त झन् घटेको घटेको दिमाग खराब भइरहेछ मेरो हिजो आज त। अनि यहाँ यो अर्को फुल, यो चाहिँ अर्को प्लान्ट के, यो चाहिँ होइन, यो चाहिँ यस्तो मजाले लहराइ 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 हुँदै हुँदै आइरहेछ, यो माथि यहाँ पुगिरहेछ। यो चाहिँ विशेष गरी चाहिँ यो भित्तामा रोप्छ कि, भित्तामा यसरी राखिदिनुपर्छ। भुइँमा रोपिदिएपछि सिमेन्टको भित्तातिर आफै मजाले ग्रिन हुँदै आउँछ, यस्तो मजाको छ। यहाँ माथि भएछ मैले सानो एउटा लिएर यहाँ तल रोपेको थिएँ, लगभग कति 3 वर्ष अगाडि 2 वर्ष अगाडि होला। अनि हराएको थियो, फेरि रहेछ यहाँदेखि आउँदै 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 यहाँ माथि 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 पुगिरहेको छ। अनि यसो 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 आउँछ होला, त्यहाँनिर पनि अब भट्काउनु पर्ने हुन्छ। ठिक छ, यस्तै छ। अब अन्तिममा म तपाईँहरूलाई देखाउँछु। अब फाइनली यो सबै काम बनिसकेपछि यो चाहिँ ढोकाको होइन, हाम्रो शिव दाई खतरा मिस्त्री हुनुहुन्छ। हाम्रो शिव दाई टेम्पो चालकलाई के अरे मिस्त्री बनाइसक्यो हामीले। बिचरा टेम्पो नै थन्काएर यहाँ काम गरिरहनु भएको छ।